बृहस्पति अस्त। बृहस्पति अस्त 25 दिनका लागि हुन गइराख्नु भएको छ। असार 32 गतेबाट बृहस्पति अस्त हुँदै हुनुहुन्छ। अत्यन्तै शुभ ग्रह मानिने बृहस्पति गुरु अस्त हुँदा के के कर्म गर्न हुन्छ, के के कर्म गर्न हुँदैन, व्रत सम्बन्धीका कुराहरू भए, विदेश यात्राका कुरा भए, नयाँ कर्मको थालनीका कुरा भए, त्यस्तै तिथि मितिको कुरा भए, कहिलेदेखि हामीले चाहिँ बृहस्पति अस्तको प्रदोष बार्ने, कहिलेसम्म बार्ने, यसको विषयमा पनि म कुरा गर्नेछु। यी सबै कुराहरूको मैले उत्तर लिएर आइसकेको छु। तपाईहरू सबैलाई हाम्रो सनातन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र ढिला नगरी हामी सूतक कालबाट पनि सुरु गरौँ, प्रदोषको कुरा पनि गरौँ। सबैभन्दा पहिलो कुरा चाहिँ हामी अस्तको तिथिमितिको कुरा गर्नुपर्दा 2083 साल असार 32 गते बिहिबारबाट, त्यो पनि दिउँसोको 12:55 बजे पश्चात चाहिँ पश्चिम दिशामा बृहस्पति ग्रह अस्त हुँदै हुनुहुन्छ र साउनको 24 गते दिउँसोको 12 बजेर 24 मिनटसम्म गुरु अस्त हुनुहुन्छ 25 दिनका लागि र 25 लगत्तै चाहिँ गुरु चाहिँ पूर्वमा उदय हुनुहुनेछ। त्यस्तै अङ्ग्रेजी तारिक अनुसार जुलाई 16बाट गुरु अस्त भएर अगस्त 9 तारिकसम्म चाहिँ अस्त हुनुहुनेछ र यस 25 दिनको चाहिँ हामीले प्रदोष काल चाहिँ 3 दिन अगाडिबाट लाग्ने गर्दछ र 3 दिन पछाडिसम्म लाग्ने गर्दछ। असार 30 गतेबाट नै हामीले सबै कुराहरू बार्नु पर्दछ। जुलाई 14बाट अगस्त 11 तारिकसम्म हामीले बार्नु पर्दछ र के के गर्न हुन्छ, के के गर्न हुँदैन, विशेष कुरा यही नै रहेको छ। जस्तो तुलसी रोप्ने दिन आइरहेको छ, तुलसी रोप्न हुन्छ हुँदैन, त्यस्तै व्रत आरम्भ गर्न मिल्छ मिल्दैन, व्रत गरिरहेकाले के गर्ने, यी सबै कुराहरूको म सम्पूर्ण विस्तारमा बताउन गइरहेको छु। कर्मलाई हामीले तीनटा कर्मका रूपमा लिने गर्दछौँ। एउटा नित्य कर्म रह्यो, अर्को नैमित्तिक कर्म रह्यो र अर्को काम्य कर्म रह्यो। काम्य कर्म भनेको हामीले कामना गरेर कुनै पनि कर्म गर्छौँ भने त्यो काम्य कर्म भयो। नैमित्तिक कर्म भनेको चाहिँ पर्वहरू आइराख्छन्, यही पर्वहरू चाहिँ मान्ने कि नमान्ने, कसो गर्ने के गर्ने भन्ने कर्म नैमित्तिक कर्म। नैमित्तिक कर्म भनेको पर्वहरू बेला बखत आउने कर्म र नित्य कर्म भनेको हामीले दिनौँ गर्ने कर्महरू हो। सबैभन्दा पहिले काम्य कर्मको कुरा गरौँ, के के गर्न हुँदैनबाट सुरु गरौँ। कामना राखेर गरिने कुनै पनि कर्म गर्न हुँदैन। जस्तो विवाह कर्म गर्न भएन, व्रतबन्धको कर्म गर्नु भएन, घरको वास्तु पूजा गर्न भएन, चौरासीका पूजाहरू भएनन्, सप्ताहका कुराहरू भएनन्, सप्ताह लगाउनु भएन, एकाह लगाउनु भएन, महायज्ञ यो समयमा गर्न भएन, मन्दिरको मूर्ति स्थापना गर्ने कर्म पनि गर्नु भएन, त्यस्तै मूर्तिमा प्राण प्रतिष्ठा गर्ने कर्महरू पनि गर्नु भएन, घर सर्ने कुराहरू पनि गर्नु भएन र ग्रह शान्ति गर्ने, ठुल्ठुला पूजाआजा गर्ने, त्यस्तै नयाँ कर्मको थालनी पनि यो समयमा गर्न हुँदैन र नयाँ व्यापार व्यवसायहरू पनि यो समयमा नगर्नु राम्रो मानिन्छ। तर यदि तपाईँ गर्न गइराख्नु भएको छ भने यो समय उद्घाटन नगरेर चाहिँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसलाई डेकोरेसनहरू, तयारीहरू, पूर्व तयारीहरू गर्न भने मिल्छ। र भाकल गर्ने कर्म पनि गर्न भएन। तपाईँ कुनै नयाँ ठाउँमा गएर भाकल गर्दै हुनुहुन्छ भने भाकल गर्ने कर्म पनि गर्नु भएन र नयाँ धाम पनि यो समयमा जानु भएन र कहिल्यै नगएको ठाउँ त्यो धाम जहाँ छ त्यो ठाउँ नजाने र विशेष गरी कान छेड्ने कर्महरू, गर्भाधान गर्ने कर्महरू पनि यो समयमा नगर्नु एकदमै राम्रो मानिन्छ। त्यस्तै व्रतको सुरुवात पनि गर्नु हुँदैन। कुनै पनि व्रत तपाईँले सुरुवात पहिलोचोटि गर्न भएन। त्यस्तै हजुरले चाहिँ तुलादान गर्ने र यस्ता कर्म गर्नु भएन। नयाँ दुलहीलाई चाहिँ घर भित्र्याउने कर्महरू पनि गर्नु भएन, महादानहरू पनि गर्नु भएन। ठुल्ठुला लगानी गरेर कुनै कर्म गर्न गइराख्नु भएको छ भने यो समय नगरेको राम्रो। र विदेश जो जाँदै हुनुहुन्छ एकदमै जान जरुरी छ, त्योभन्दा दोस्रो विकल्प छैन भने जानुहोला, तर पनि विदेश भर्सक यो समयमा नजानु राम्रो मानिन्छ।
जुन पहिले तपाईँ जानुभएको छैन, नयाँ कर्मको लागि जाँदै हुनुहुन्छ भने त्यो पनि जानै पर्ने अवस्थामा चाहिँ जानु पर्यो, नत्र चाहिँ हतपत नजाँदा राम्रो। र यस्ता कर्महरू चाहिँ हामीले गर्नु हुँदैन। अब के के गर्न हुन्छमा जाउँ। हामीले नित्य गर्दै आइरहेका कर्महरू गर्न सक्छौँ। हामी नित्य पूजापाठ आराधना गरिरहेका छौँ भने नित्य पूजापाठ आराधना गर्न सक्छौँ। लिइरहनु भएको व्रत जस्तो एकादशीको व्रत, सोमबारको व्रत, मङ्गलबारको व्रत, यसरी लिइराख्नुभएका व्रतहरू जुन छन् ती व्रतहरूलाई हजुरले लिन सक्नुहुनेछ। र यस्तै पूजा आराधनाका कर्महरू पनि हजुरले जुन जसरी दिनौँ गर्दै गर्नुभएको छ, कसै कसैले त दिनौँ हवन गर्ने कर्महरू पनि गर्नुहुन्छ, उहाँहरूले ती हवन कर्महरू पनि गर्न सक्नुहुन्छ। र जपहरू गरिराख्नु भएको छ भने जापहरू पनि गर्न सक्नुहुन्छ, नित्य जापहरू, ध्यानहरू गर्न सक्नुहुनेछ। र यो समयमा विशेष गरी गुरुद्वारा चाहिँ मन्त्र लिने र दिने कर्म चाहिँ गर्न हुँदैन। मन्त्र दान गर्ने कर्महरू पनि नगर्नु भन्छन् यो समयमा। अर्को रहेको छ हामीले गर्न हुने कर्ममा नैमित्तिक कर्म अथवा पर्व कर्महरूमा चाहिँ जस्तो एकादशी आउँछ, अब पर्सि एकादशी आइरहेको छ, एकादशीमा पनि तुलसीको हामीले बिरुवा चाहिँ सार्न गइरहेका छौँ। यो तुलसीको बिरुवाहरू सार्ने एकादशीका व्रतहरू लिन पाइन्छ यो समयमा। त्यस्तै सोमबारका व्रतहरू पनि हजुरलाई मैले अघि बताएँ, ती कुराहरू पनि गर्न सक्नुहुनेछ। भात खुवाउने कर्म जुन अन्नप्राशनहरू, यी कर्महरू गर्न पाउनुहुनेछ। न्वारानका कर्महरू गर्न पाउनुहुनेछ, श्राद्धका कर्महरू गर्न पाउनुहुनेछ, गर्न मिल्छ। त्यस्तै 13 दिनका कर्महरू, दाह संस्कारका कर्महरू, यी कर्महरू पनि मजाले गर्न मिल्छ। जस्तै पूर्णिमाका व्रतहरू लिन मिल्छ, साउनको सोमबारको व्रत जसले योभन्दा अघिल्लो वर्षहरूमा लिइराख्नु भएको थियो उहाँहरूले यो कर्महरू लिन मिल्छ। तर यही कर्म चाहिँ पहिलोचोटि लिँदै हुनुहुन्छ भने चाहिँ त्यो कर्म चाहिँ लिन मिलेन, यसरी बुझ्नुपर्दछ। र ग्रहणहरू यदि यो समयमा त ग्रहण छैन होला, र ग्रहणहरू पर्यो भने ग्रहण नुहाउन पनि मिल्छ यो समयमा। र यो समयमा चाहिँ नमिल्ने भनेको चाहिँ लाखबत्ती बाल्ने, काहा लाग्ने, जुन चाहिँ हामीले कामना गरेर जुन जुन कर्म गर्छौँ त्यो कर्महरू गर्न मिल्दैन। तर कस्तो हुन्छ भने घरिघरि चाहिँ अब कसैलाई चाहिँ औँसीमा जन्मिनु भयो कोही, अथवा मूल परेको छ कसैलाई, कसैको चाहिँ ग्रह शान्ति अनिवार्य गरिदिनु पर्ने अवस्था छ भने यी अनिवार्य कर्महरू भने चाहिँ हामीले गर्न मिल्छ। एकदमै अप्ठ्यारो परेको अवस्थामा चाहिँ यी कर्महरू गर्न मिल्छ। तर पनि भर्सक यसलाई सार्न मिल्छ भने यी समयमा चाहिँ यी कुराहरू नगर्नु राम्रो मानिन्छ। त्यस्तै हामीले यो कामना राखेर गर्ने कर्महरू यो समयमा गर्नु भएन। नित्य कर्म हामीले जुन कर्म गरेर ल्याइरहेका छौँ त्यो कर्म गर्न मिल्छ भनेर हामीले साधारण भाषामा बुझ्न सक्दछौँ, सरल तरिकाले बुझ्न सक्दछौँ। यसरी गुरु अस्त, गुरुलाई चाहिँ एकदमै शुभ ग्रह मानिन्छ र गुरु नै जुन अस्त भइसकेपछि चाहिँ कुनै पनि कर्म गर्दा चाहिँ फल प्राप्त हुँदैन भनेर बताइएको हुनाले ती फलहरू प्राप्त नहुने कर्महरू चाहिँ कामना राखेर गर्नु चाहिँ हुँदैन। यसरी हामीले बुझ्नुपर्दछ। र हाम्रो कुण्डलीमा पनि गुरुलाई चाहिँ अति राम्रो शुभमा ग्रह मानिन्छ र शुक्रलाई पनि शुभ ग्रह मानिन्छ र शुक्र अस्तमा पनि यी कुराहरू चाहिँ गर्न हुँदैन। र सोमबारका अरू विषय, सोमबारे व्रतका कुराहरू भए र हरिशयनी एकादशी, तुलसी रोप्ने एकादशीका विधि विधानहरू भए, यी सबै कुराहरू म अर्को भिडियोमा लिएर फेरि उपस्थित हुनेछु। र अहिलेलाई चाहिँ मैले गुरु अस्तमा के के कर्म गर्ने, के के कर्म नगर्ने भन्ने विषय मात्रै लिएर उपस्थित भएँ। आजको कार्यक्रम कस्तो लाग्यो सुनेर अवश्य प्रतिक्रिया दिनुहोला भन्दै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हाम्रो सनातन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। राधे राधे।